ओम श्री रामचन्द्राय नमः। ओम श्री ज्योतिर्ब्रह्माय नमः। नमस्कार। 2077 सालको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना। 2077 साल यहाँहरूको राशिको लागि कस्तो रहनेछ? आउनुहोस् बृष राशीका लागि 2077 सालको राशिफल जानौँ। बृष राशीका व्यक्तिहरूका लागि विशेष गरी बृहस्पति, शनि, राहु र केतुको भ्रमणमा आधारित भएर हामी यो सालको राशिफल हेर्ने गर्दछौँ। बृहस्पतिको भ्रमणलाई विचार गर्दा तपाईहरूको बृष राशीका व्यक्तिहरूका लागि सालको पूर्वार्ध भाग्यस्थानमा बृहस्पति रहनुहुनेछ। असार महिनाको 31 गतेसम्म भाग्यभावमा रहने बृहस्पति सुखप्रदायक रहनुहुनेछ। बृहस्पतिको पूर्ण दृष्टि तपाईँको शिरले पाउनेछ, त्यसैले तपाईँको मानसिक स्वास्थ्य सबल रहनेछ, बौद्धिक क्षमता वृद्धि हुनेछ। पराक्रम भावमा बृहस्पतिको दृष्टि दाजुभाइसँगको सम्बन्धमा सुमधुरता देखिन्छ। बृहस्पति ग्रहको पूर्ण दृष्टि तपाईँको बुद्धिस्थानले पनि पाउने भएकाले बौद्धिक क्षमता पनि तपाईँको प्रखर देखिन्छ। त्यस्तै गरी तपाईँको भाग्यस्थानमा रहने बृहस्पतिले सुख दिनेछन्, सन्तान सुखमा पनि अगाडि बढ्ने योग बन्ने देखिन्छ। त्यसै तपाईँको पढाइ लेखाइ पनि राम्रो भएर जानेछ, राम्रो बृहस्पतिको प्रभाव रहनेछ। श्रावण 1 गतेबाट तपाईँको कार्तिक 28 गतेसम्म बृहस्पति ग्रहले भाव परिवर्तन गरेर तपाईँको भाग्यभावबाट यो अष्टम भावमा जाने भएकाले यो अशुभ फलदायी रहने देखिन्छ। तपाईँले विशेष विचार गर्नुपर्ने समय यो रहनेछ। श्रावण 1 देखि कार्तिक 28 गतेसम्म रोगी समय रहनेछ, रोगहरूले दुःख दिनेछन्, आर्थिक क्षेत्र कमजोर रहनेछ, तपाईँलाई केही कमी कमजोरी महसुस हुनेछ, स्वास्थ्य सम्बन्धी चिन्ताले सताउनेछ, अलि विचार गर्नुहोला, रोगबाट बच्ने प्रयत्न गर्नुहोला। ओम ह्रीं बृहस्पति नमः मन्त्रको जाप गर्नु विशेष लाभकर रहने देखिन्छ। कार्तिक 29बाट पुनः बृहस्पति भाग्यभावमा जाने हुँदा कार्तिक 29बाट उपरान्त भने तपाईँलाई पुनः बृहस्पतिले सुखको फल दिनुहुनेछ, राम्रो प्रभाव दिनुहुनेछ भाग्यभावमा रहेर। शनि ग्रहको विचार गर्दा शनि ग्रह तपाईँको श्रावणको 20 गतेसम्म भाग्यभावमा नै रहनुहुने देखिन्छ। भाग्यभावको शनिले आर्थिक क्षेत्रमा अलि खर्चको सम्भावना बढाउनेछ। त्यस्तै पितृ स्वास्थ्य, तपाईँको पारिवारिक स्वास्थ्यलाई पनि अलिक कमजोर बनाउनेछ र स्वास्थ्यमा खर्च गर्नुपर्ने बाध्यता रहन्छ। त्यसैले श्रावण 20 गतेसम्म शनिदेवलाई अलि विचार गर्नुपर्ने देखिन्छ। श्रावण 21 गतेबाट कार्तिक 30 गतेसम्म तपाईँको शनि पनि अष्टम भावमा रहने हुँदा बृहस्पति र शनि दुवै अष्टम भावमा रहँदा रोग र पीडा तपाईँले भोग्नुपर्ने देखिन्छ। आर्थिक क्षेत्र कठिनाइपूर्ण रहनेछ नै, तपाईँको स्वास्थ्य पनि कमजोर रहनेछ, बोलीमा विवाद बढ्नेछ, आर्थिक लेनदेनमा कठिनाइहरू भोग्नुपर्नेछ। निकै विचार गरेर अगाडि बढ्नुपर्ने समय रहनेछ। तपाईँको विशेष गरी यो श्रावणदेखि कार्तिकसम्मको समय अत्यन्त कठिनाइपूर्ण रहने देखिन्छ, दुवै ग्रहहरू प्रतिकूल रहने हुँदा। तर मङ्सिर 1 गतेबाट पुनः शनि ग्रहले भाग्यभावमा जाँदा नोक्सानी, आर्थिक नोक्सानी क्षेत्र त कमजोर रहनेछ नै, तर अलि कमजोर जुन जति तपाईँको स्वास्थ्यको पीडाहरू हुनेछ ती कुराहरू चाहिँ अलिक कम भएर जाने देखिन्छ। तपाईँको साढे सातीको विचार गर्दा यो वर्ष बृष राशीका लागि श्रावणको 21 गतेदेखि मङ्सिरको 1 गतेसम्म अडैया शनिको साढे साती दशा पनि देखिन्छ। तपाईँले अडैया शनिको शान्ति गराउनु पर्ने देखिन्छ। राहु ग्रहको भ्रमणलाई विचार गर्दा बृष राशीका व्यक्तिहरूका लागि 2077 सालको पूर्वार्ध तपाईँको भदौको 25 गतेसम्मको समय राहु ग्रह धनभावमा रहनेछ। त्यस्तैले गर्दा आर्थिक नोक्सानीको योग बनाउने देखिन्छ, बोलीमा विवाद सृजना गर्ने योग बनाउने देखिन्छ। तत्पश्चात तपाईँको राशिमा नै राहु ग्रह भदौको 25बाट आउने भएकाले तपाईँको शिरमा बसेका राहुले दुविधा बढाउने देखिन्छ। तपाईँमा अलिकता स्वास्थ्यको पीडा, मानसिक पीडा अलि बढ्ने देखिन्छ। अलि स्वास्थ्यलाई विचार गर्नुहोला, मानसिक रोगको सम्भावना पनि बढाउँछ राहुले। त्यसैले राहुको जप शान्ति गराउनुहोला। ओम राङ राहवे नमः मन्त्रको जाप गर्दै अगाडि बढ्नुपर्ने देखिन्छ। केतु ग्रह पनि तपाईँको सप्तम भावमा भदौ 25बाट रहने हुँदा दाम्पत्य जीवनमा कठिनाइपूर्ण समय रहनेछ। तपाईँले दाम्पत्य सुख प्राप्त गर्न निकै कठिनाइ महसुस गर्नुहुनेछ। व्यापार व्यवसाय र वैदेशिक क्षेत्रबाट आम्दानी पनि राम्रै हुन सक्ने योग बन्ने देखिन्छ। तपाईँले विशेष गरी दाम्पत्य सुखलाई अलि विचार गर्नुपर्ने देखिन्छ। अलि तपाईँले राहु र केतुको शान्तिहरू गराउनु पर्ने देखिन्छ। नोकरी प्राप्त हुने वर्ष पनि रहनेछ। धार्मिक क्षेत्रमा र तपाईँको तीर्थयात्रामा तपाईँको भ्रमणहरू यो वर्ष रहनेछ। जग्गा जमिन र वाहन सम्बन्धी कारोबारहरू राम्रै हुनेछन्।
पारिवारिक समस्या अलि बीचमा पर्न सक्ने देखिन्छ। खर्च अनियन्त्रित हुन सक्छ, यसलाई एकदम विचार गर्नुहोला। यो वर्ष कामको थालनी, नयाँ कामहरू गर्नुपर्ने, नयाँ व्यवसायमा हात हाल्नुपर्ने योग पनि बन्ने देखिन्छ। तर तपाईँका लागि आर्थिक दृष्टिकोणले वैशाख महिना, जेठ महिना, भदौ महिना र पुस महिना अत्यन्त कमजोर रहनेछन्। अलि विचार गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। बृष राशि हुनेहरूका लागि यो वर्ष त्यसैले मध्यम फलदायी हुने देखिन्छ। आफ्नो इष्टदेवताको साधना गर्दै विशेष गरी राहु, शनि र केतुको प्रभाव कम हुनको लागि, कमजोर पार्नका लागि तपाईँले चण्डीको पाठ गराउनु पर्ने देखिन्छ, भैरवको दर्शन गर्नुपर्ने देखिन्छ, बङ्गलामुखी देवीको दर्शन गर्नुहोला अनि शनिदेवलाई सम्झनुहोला। गरिबहरूलाई केही खानेकुराहरू खाना दिनुभयो भने तपाईँको लागि विशेष लाभ गराउने देखिन्छ। साढे सातीको शान्तिका लागि पिपलमा जल चढाउने काम गर्न सक्नुहुने देखिन्छ भने शनिदेवको ओम शम शनिश्चराय नमः अथवा ओम शन्नो देवी रविष्टय आपो भवन्तु पितये संयो रविश्रवन्तु नः मन्त्रको जाप तपाईँले दिनको एक माला जाप गर्दा अगाडि बढ्नुभयो भने तपाईँको लागि विशेष लाभ गराउने देखिन्छ। नमस्ते।